बसेरै सुनौँ न।
फ्युचर अनलाइन बुर्तिवाङ युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानल, साथमा नजिकैको बेल आइकन दबाउन नभुल्नुहोला।
हेलो एभ्रिवान, नमस्ते। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि आरामै छौँ भन्दा नि थकाइ लाग्छ, गर्मी भएको छ। अनि यस्तो हस्याङ फस्याङ हुँदै कहाँ हिँडेछ यो दुईवटा केटा, यदि सोच्नु भएको छ भने चाहिँ सोच्नै पर्दैन, म भनिहाल्छु नि। हामी चाहिँ गाउँ जान लागेको, यहाँ लाइन नआएर बुर्तिवाङमा हिजोबाट लाइन गएको, आउँदै आएन कि केन्द्रीय लाइन त फित्तिकै आओस् त मरिजाऊँ, अब आउँदै आउँदैन। त्यही भएर यहाँ चाहिँ हामी मामा भान्जा मिलेर अब के गर्नु त, हो यस्ता यस्तै बोकेर होइन, अनि हिँडेछौँ गाउँतिर। अब गाउँमा गएर कस्तो हुन्छ के हुन्छ अब हेर्दै जानुहोस् है त। यतिखेर हामी चाहिँ अलिकति माथि आएको, कता परान कता परान फर्किन्छ ले हेर यार, कुखुरा ओ यार, वन कुखुरा बन्ला यार यो, त्यत्रो धौ पैसा हालेर किनेर त अर्कै मारेर खाइदियो।
भएको भएको कहाँ हो, कहाँ हो तपाईँ?
अब हामी चाहिँ यस्तो मिठो भ्यूमा छौँ कि यहाँ जता हेऱ्यो हरियाली हरियाली मात्रै छ, अनि रमाइलै रमाइलो छ यार। यता त यहाँ पसिना चोएर ठ्याक्कै हामी हिँड्ने बेलामा चाहिँ घाम पऱ्यो, फेरि यस्तो खतरा घाम पऱ्यो कि कुरै नगर्नु। सास त यो मुटु त होइन, मुटु फोक्सो कलेजो आन्द्रो सबै यहाँ मुखबाट निस्केला जस्तो भइसक्यो त अब। आयो
मेरो पसिना देखाइदिनु न एकचोटि।
लु हाम्रो मामाश्रीको पसिना हेरौँ त,
यसलाई भन्छ परिश्रम। यो हो
बोकेको तागत। अनि
बाहुबली।
शीतलो खोज्दै खोज्दै हिँडेको, यहाँ यस्तो बिछौना जस्तो छ, अनि त्यहाँ एकछिन बस्यौँ, बसेर अनि फेरि हिँड्न लाग्यो। अब यस्तो छ बाटो त उकालै उकालो हो फेरि यहाँ। ए
त्यसै पसिना आएको भन्नुभएको होला।
तर यार कुखुरालाई सजिलो छ यार, हेर त अर्कालो उचालेर आनन्द लाग्नु।
तर उहाँकै त यसको चाल आउँछ, हाम्रो तागत आउँछ।
एकछिनको रमाइलो हो यसलाई। अनि त्यही हो, अब जाँदैछौँ के अरे। अनि फेरि थाहा छ नि आज उता गाउँतिर चाहिँ आउँछु भनेर भनेकै छैन होइन, अचानक जान लागेको, अनि सरप्राइज गरिदिउँ न। अब कति पछि जाँदैछु क्या म फेरि गाउँतिर गएकै थिइनँ, पूजा गर्दाखेरि गएको थिएँ, अनि पूजा पछाडि चाहिँ म गएकै छैन क्या। अनि त्यही भएर पूजा पछाडि आज फर्स्ट टाइम जाँदैछु। त्यही पनि एक्लै भए त जान्थेन होला, साथी पाएर मात्रै हो, जाँड लाग्दैन यस्तो। ले हेर्नु, यस्तो बाटो कोही हिँड्न मन लाग्छ त एक्लै? तपाईँ आफै भन्नुहोस् त, के तपाईँलाई लाग्छ? लाग्दैन नि होइन। रोड चाहिँ हाम्रो यहाँनिर छ, यता हो के अरे रोड। अब गाडी हिँड्ने बेलुकी हो, हामी चाहिँ त्यही पनि यताबाट होइन, उहाँबाट उता अर्को खोलेसबाङबाट घुमेर जानुपर्छ। त्यही भएर त्योभन्दा त हामी छिटै पुगिन्छ क्या। अनि फेरि अब भिडियो पनि बनाउनु पऱ्यो, अब भिडियो नबनाउने भने इन्जोय हुँदै हुँदैन। अब हिँडे जस्तो फिलै हुन्न नि त, गफ गर्दै हाम्रो युट्युब फ्यामिलीसँग गफ गर्दै गर्दै हिँड्न, मामा भान्जाको गफ गर्दै गर्दै ट्रेकिङ हिँड्नको मजै अर्कै छ क्या। अनि त्यही भएर गएनौँ फेरि गाडीमा लग्यो भने बेलुकी पुऱ्याइदिन्छ, न भिडियो गर्न पाउँछ न केही गर्न पाउँछ। त्यही भएर हामी चाहिँ ट्रेकिङको बाटो रोजेको।
टाइममा पुग्नु पर्यो, यसलाई काट्नु पर्यो, बनाउनु पर्यो।
कता कता मरिन्छ यार यो, बिच बाटैमा अलपत्रै परिन्छ कि भन्ने खालको फिल आइरहेको भित्र, यो आन्द्रो कलेजै निस्केला जस्तो भयो। त्यही पनि हामी चाहिँ डटेर अगाडि बढ्छौँ। हामी सङ्घर्ष गरेकै यस्ता भिरपाखा भारी बोकेरै हिँडेको मान्छे हो। त्यही भएर हामी चाहिँ ट्रेकिङलाई रोजेर हिँडिरहेछौँ, पसिना चोइरहेछ। त्यही पनि पसिना बगाउनु पनि एउटा स्वास्थ्यको लागि एकदम फाइदा हो भनेर चाहिँ हिँडिरहेछौँ।
अहिले तपाईँले देखिराख्नु भएको छ नि, त्यो पारीको गाउँ भने चाहिँ बिस्मोर गाउँ हो होइन। अनि यहाँबाट अलिकति यता गएर यहाँ पुग्यो भने चाहिँ यो चाहिँ पुर्कोट हो। पुर्कोट पनि अलि पर गरी हेरौँला। अहिले चाहिँ त्यो हाम्रो ठ्याक्कै पारिपट्टि रहेको गाउँ चाहिँ बिस्मोर हो। बिस्मोरदेखि वारीपट्टि आइपुगेका छौँ। हामीले उकालो चाहिँ सबै क्रस गरिसक्यौँ। यहाँनिर थियो कि डेन्जर उकालो तलबाट माथिसम्म, अनि अहिले चाहिँ तेर्सो आएको, अलिकति राहत भयो। हामी चाहिँ घोसाको गाउँमा छौँ। माथि पुरा भवन, माथि के भन्छ सामुदायिक भवन त होला। सामुदायिक भवनमा पुरै बाजा गाजा सहित के रमाइलो भइरहेछ। ल हेर्नुहोस् गाउँ, यो चाहिँ घोसाको गाउँ है। यहाँ चाहिँ घरहरू छ। हामी पानी खान रोकिया हो खासमा, अनि तपाईँहरूलाई चाहिँ यसो
मान्दैन त्यसले। मानु
काटिहालौँ। अनि यो चाहिँ गाउँ है, गाउँ यस्तो रमाइलो छ। अनि उहाँ चाहिँ मामा है। अनि
मन लाग्दै रमाइलो हो नि, गाउँभन्दा रमाइलो म
यो चाहिँ कुखुरा हो, त्यो दुई भिरलाङ हानिसक्यो, यो पनि रमाइलो।
यहाँ हेर्नुहोस् मान्छ अब।
ल मानिसक्यो, अब चाहिँ काट्नलाई तयार। ल पानी सानी खाएर त्यस पछाडि हिँड्यौँ। यहाँबाट पनि पानी पऱ्यो यार, पानी पऱ्यो। अब अलिकति धेरै पऱ्यो भने त फेरि इमर्जेन्सी निकाल्न पर्छ छाता। अब पऱ्यो यार, छाता निकाल्छु अनि भिडियो गर्छु है यार। म त दुःखमा छु के, पीडामा। लाउनुहोस्। अनि अब सामा त गरेर आएको छु, घोसा मात्रै हो नगरेको।
तर घोसामा भिडियो गर्दा सामान नपुगेला भन्ने कारण।
छाता साता सब बोकेर आएको छु। झोला देख्दा यत्रो छ, फेरि यहाँ त अर्ग्यानिक अर्ग्यानिक कुराहरू सुपारिस्तम लुकेर बसेका छन्। ल पानी पनि आइहाल्यो। ल हेर्नुहोस्, पानी घाम केही नभनी छाता ओढी ओढी यसरी चाहिँ गोरु चराइराख्नु भएको छ। यहाँ चाहिँ हरियाली छ अनि बाख्राहरू पनि चढिरहेछन्। गाउँमा आएपछि यही हो हेर्ने, यस्तो रमाइलो रमाइलो यो यादहरू हुन्छ क्या। तपाईँहरू पनि कतिजना यस्तै गरी चाहिँ परदेशमा जानुभयो होला, यस्तै गाउँमा दुःख गरेर परदेशमा हुनुहुन्छ होला। उहाँहरूको लागि विशेष गरी म अब गाउँका हरेक कुराहरू चाहिँ म खिचेर लिएर आउँछु, समेटेर लिएर आउँछु भनेर चाहिँ म खासमा गाउँ आएको। टाइम मिलाएर हेर्दै जानुहोस्, आजको भिडियो इन्ट्रेस्टिङ हुनेवाला छ। यति बेला हामी चाहिँ घोसाको अन्तिम यो ठाउँमा छौँ। अब यहाँबाट उता लाएर यो पारीको गाउँ चाहिँ सामा हो होइन। अब पानी आएको कारणले चाहिँ खुलेर भिडियो गर्न चाहिँ पाएको छैन, यी छाता ओढेकै। अनि छाताको सहारामै हामी चाहिँ भिडियो गर्दै हिँडेका छौँ। अनि जे होस् पानी आए पनि त्यस्तो रिग्रेट फिल चाहिँ भएको छैन। हामी आएर दुःख पायौँ यताउता भन्ने कुरा केही पनि छैन। जस्ट रमाइलो गर्दै हामी मामा भान्जा गफ गर्दै, मामे भान्जे भन्दै गफ गर्दै चाहिँ हिँडिरहेछौँ। ल हेर
यो भाग्यो फाइनल्ली।
कुखुरा कुखुरा भएको, अब कुखुरा छोप्न पर्ने भएन त यहाँ। ल छोपौँ छोपौँ, ए प्लास्टिक झिकौँ पहिला।
अर्को प्लास्टिक कहाँ छ अरे? त्यो कहाँ जाने हो खासमा?
कुखुरा चाहिँ निस्किहाल्यो होइन, प्लास्टिक अर्को एक्स्ट्रा नि ल्याएको थियौँ कि हामीले फेरि यो यस्तै होला भनेर। अनि त्यस पछाडि ए हेर्नुहोस् त, यो कुखुरा त यहाँ भित्रभित्र वन कुखुरा बन्न लाग्यो।
आउनुहोस् त छाता समात्नु।
अब यसलाई छोपेर
जाडो चिसो लाग्छ कि तँलाई त जाइफल खुवाउनै हो।
अनि मानिसक्यो अघि नै, अब टेन्सन छैन कि।
या भित्र जानु, भित्र।
गाउँतिर कुखुरा चोर्न आएछ भन्ला नै यार। ल यति बेला तपाईँले देखिराख्नु भएको गाउँ चाहिँ पुर्कोट है। पुर्कोट पनि हरियालीले यस्तो मजाको देखिरहेको छ कि तपाईँ आफै विचार गर्नुहोस्, म केही बोलिनँ। ए ल हेर्नुहोस्, यस्ता यस्ता झरनाहरू लुकिरहेको क्या यहाँ तपाईँको, यस्तो बवाल छ कि यहाँ हावा आउँछ कि यहाँ आसी। ल हेर्नुहोस्, आहा कम सुन्दर छ र हाम्रो नेपाल। यस्ता यस्ता ठाउँहरू छन् जुन गुमनाम छन्, गुमनाम भएर प्रचार प्रसारको अभावमा बसेका छन् यस्ता ठाउँहरू होइन।
ओहो ल तैँले नै अनुभव गर।
झरनाको अनुभव गराउँदैछौँ हामीले कुखुरालाई पनि।
त्यसले अहिलेसम्म झर्ना देखेको छैन होला, यो बन्द कोठामा बस्ने मान्छे हो।
अनि ल जन्मेदेखि झरना देख्न पायो कुखुराले पनि। ल हेर्नुहोस् त कति अचम्मै हो। ल जाउँ जाउँ, यहाँ हावाले फुक्यो कि अब यहाँ फेरि अलि पहिरो सहिरो जाने यस्तो छ कि जोखिम छ।
चिसो जोखिम छ अलिक।
अनि त्यही भएर यहाँ चाहिँ बस्न अलिक उचित छैन, भागिहाल्ने, पानी आयो कि यो झरिहाल्छ फेरि। अनि त्यही भएर
मैले एकपालि एकजना मान्छे यहीँ ल पल्टेर मर्नु भएको नि, सुन्नु भएको?
अब
त्यो दिन म स्कुल जाँदै थिएँ होइन, बुर्तिवाङ जाने भनेर गर्दै थिएँ, यहीँनिर ठ्याक्कै त्यहाँबाट देखेँ मैले, दौडिँदै आएँ। त्यसपछि आएर उठाएर
यो फलको नाम
सिधा त बनाएँ। त्यसपछि अब एक्लै हातमा पावर नि छैन, उचालेर कतै लगाउँ भने नि मान्छेको सास थियो कि म आउँदासम्म। त्यसपछि म गएँ, म दौडेर यहाँदेखि रफ्तारमा गएर पारी घर भएको मान्छेलाई बोलाएर लिएर अनि उहाँ आएर पानी खाँदा खाँदै बित्नु भएको थियो। यो ठाउँमा आउँदा जहिले मलाई त्यो झलक्क याद आउँछ कि मजा लाग्ने जग्गा।
यो प्राकृतिक प्रकोपले मान्छेको धेरै क्षति हुन्छ। अब त्यो कसैको लेखान त त्यही होला, अब के हो होइन। अब कहिले नसोचेको ठाउँमा चाहिँ पहिरो जान्छ। एकदम बर्खामा हिँड्ने बेलामा चाहिँ एकदम सतर्क रहेर हिँड्ने होला। म सबैले चाहिँ त्यो आग्रह गर्न चाहन्छु। अनि यो फल चाहिँ तपाईँहरूलाई थाहा छ होला यसको नाम होइन,
मलाई थाहा छैन, साँच्ची हो नि।
यसको नाम हो खन्यो, खन्यो भन्छ यसलाई। अनि हामीले यस्तो मिठो बसाउँछ, यसको बास्ना चाहिँ लास्टै मिठो हुन्छ, पाकेको रहेछ ल। आहा, यस्तो दामी मिठो हुन्छ। हामी सानो सानोमा चाहिँ त्यो बुर्तिबाङबाट माथि कुठापला जान्थ्यौँ कि यो खानालाई, उता पाउने
यो चाहिँ त्यस्तो थाहा पनि छैन।
लास्टै मिठो टेस्टी हुन्छ क्या। अनि
हाम्रो गाउँमा हुन्न नि त,
यहाँ चाहिँ बाटोमा खोला छ है, ल हेर्नुहोस् पुरै बाटोमा खोला छ।
दुःखको लागि त म आयो।
म त मलाई टेन्सनै भएन, जतातकिन भयो दुःख भनेको
म झन् भोलि आउँदा बुट लगाएर आउँछ।
म झन् खाली त्यहाँ। ल
होइन अहिले जुत्ता छैन कि यो नि राम्रो, मेरो जुत्ता छैन।
अब यो पिपल देख्नु भएको छ, यही हो हाम्रो पिपल है। यो हामी चाहिँ एकदम रेस्ट गर्ने, थकाइ लाग्दाखेरि यहीँ छेउको पानी, यहीँ छेउको चाहिँ पानी खाने। अनि यो पिपलमा आएर बसेर खाजा साजा खाने, यताउता गर्ने ठाउँ हो यो हाम्रो होइन। अहिले त कस्तो छ अवस्था, यहाँ जाने बाटो छ कि छैन त्यो पनि थाहा छैन मलाई। अनि यहाँको अवस्था के छ सबै हामी बस्ने ठाउँलाई हेर्नुहोस्। अब अहिले कोही बस्ने भए पो
त्यहाँ त जानै नसकिने भयो नि त आजकल।
यस्तो भयो, ए पुरै घाँस उम्रेर हामी
त्यहाँनिर एउटा कुवा छ,
यहाँनिर यो चाहिँ यो घाँस उम्रेर यस्तो बिजोग भएको छ। हामी अब यो सबै मान्छेहरू गाडीमा हिँड्न लागे, पैदल यात्री हुनै छोडे। अनि यस्ता ठाउँहरू चाहिँ अब बिस्तारै लोप हुँदै जान्छ कि, यो हराउँदै जान्छ, एउटा रुखमा सीमित बस्छ यो होइन। यो चौतारो चाहिँ रुखमा सीमित बस्छ। अनि उ यहाँनिर कुवा छ, पानी पनि खान जाउँ न। याद हाम्रो चाहिँ यो पहिलाको पुरानो याद ताजा गरौँ होइन।
ताजा गराउन।
यो हो हाम्रो पुरानो पानी खाने ठाउँ। यहाँनिर आएर पानी खाएर ऊ त्यहाँ बस्ने आनन्दको बस्ने ठाउँ थियो यता पुरै। अहिले त झारले अब मान्छे बसे पो। यहाँ चाहिँ एउटा बाटोको लागि चाहिँ यहाँ जस्ट यो अलिकति माथि जाने बाटो रहेछ र यहाँ बनाएको छ, होइन भने उता बस्ने ठाउँ त ठाउँै छैन। पानी खाने चाहिँ बचाएर राखेर चाहिँ यहाँ छ। त्यो चाहिँ राम्रो कुरा हो, हामी पानी खान्छौँ। आहा, त्यो पानी
खबर देउता।
खबर देउता परमेश्वर। कति आनन्द हो, कति क्लिन छ यार पानी आमामा। गाउँतिर
छैन होला यसलाई मैले जति केयर त अझैसम्म पाल्ने पनि गरेको छैन।
सबैको पानी खाने थलो हो यो, होइन? पहिल्यैदेखि पानी खाने ठाउँ हो यो।
मजा आयो।
मजा आयो।
हाम्रो फेरि नास्ता यस्तो हुन्छ कि के गर्ने अब, फ्रुट, ड्राई फ्रुट, फ्राई फुड खाने बानी छैन।
ल अब
अब खाने अर्ग्यानिक हो, अर्ग्यानिक खाएर
होइन, सुकेको भए पनि पावर चाहिँ एकदम स्वस्थ छ हाम्रो, भुँडी सुँडी छैन, केही छैन, होइन नि त, होइन।
निरोगी हो, स्वस्थ हो। बिहान बिहान हामी त्यही भएर मर्निङ वाक जान्छौँ। नेरे मर्निङ वाक जान्छ।
अब हामी यही हो, यो हामीले लिएको
ए यहाँ छ है, फेरि दुई एक घन्टा खाए अगाउँछ भन्ने होला, दुईवटा त खानु
चारवटा चाहिँ लिएछौँ, अब दुई दुईवटा त खानु पऱ्यो होइन।
पऱ्यो
भोक यसरी मेटाउँछौँ हामी, यस्ता चाउचाउ साउचाउ खाएर यताउता त्यो हेल्थलाई असर गर्ने काम चाहिँ हाम्रो हुँदैन।
पटक्कै।
हामी चाहिँ यस्ता चट्टै खाने हो फेरि, यसो गर्ने
यसो गर्ने,
जुगाड हो कि जुगाड।
यसो गर्ने,
अरे कस्तो मिठो छ,
सानो खायो नि घाँस उक्ला गरेर सबै
मिठो छ फेरि। त्यहाँ बसेर खाजाहरू खायौँ अनि निरन्तर हिँडिरहेछौँ। पानी पनि आइरहेको छ, अलिअलि फिसफिस परेको भएर छाता साता पनि नअरेर यो पानीलाई महसुस गर्दै हिँडिरहेछौँ। आनन्द भइरहेको यो गर्मीमा फेरि पानीको थोपाले अलि शीतल बनाइरहेछ। अनि सामाको यतापट्टि गहिरामा चाहिँ आइसक्यो हामी अहिले। अनि यो भन्दा उता साइडको यो पारीको गाउँलाई चाहिँ भिरपानी होइन, भिरपानी भन्छ। यो रुखले अलि छेला त्यो अलि उता गएर देखाउन्छ। यहाँनिर अहिलेको हाम्रो फल भनेको यो, यसलाई चिन्ने जतिले कमेन्ट गर्नुहोला होइन, चिन्ने जतिले चाहिँ कमेन्ट गर्नुहोला।
हामी चाहिँ पहिल्यै चिन्नेले खान्छौँ।
पहिले चिन्नेले चाहिँ खान्छ। कमेन्ट गर्नुभयो भने ठिकै छ। जो जो अल्छी हुनुहुन्छ उहाँलाई चाहिँ म भनिदिन चाहेँ, यसको नाम हो घङ्गारू।
हाम्रो ठाउँमा
अनि हाम्रो एरियातिर, हाम्रो भेगतिर यसलाई घङ्गारू भन्छ। यो ठ्याक्कै स्याउ जस्तो हुन्छ,
स्वाद हो।
सानो स्याउ, स्वाद पनि सेम। यो चाहिँ छिप्पिन नसकेर, बर्न नसकेर यो घङ्गारू भएको होला कतलतिर। त्यसको त्यो स्याउको दाना जस्तै त्यसको त्यो गेडाको स्वाद पनि सेम त्यस्तै छ। अनि फेरि मिठो पनि छ, फेरि स्याउ जस्तै भनेपछि त मिठो अभियसली हुने भयो होइन। अनि खाँदै यस्ता यस्तै अर्ग्यानिक फल चाख्दै हिँड्या हौ। थकाइ त लागेको छ, ननस्टप हिँडेका छौँ कि हामी, ननस्टप हिँडेको हिँडेको छौँ। 2 घन्टामा लगभग आइपुग्न लाग्यौँ होइन। 2 घन्टामा हामी लगभग उस्तै मान्छेलाई दिनभरि लाग्ने बाटो हामी चाहिँ 2 घन्टामा टुक्रुकी आइपुगेका छौँ। हामी यतिखेर भिरपानी आइपुग्यौँ। भिरपानीदेखि उता म यो सामा चाहिँ देखाउन मन लाग्यो कि यस्तो बवाल छ गाउँ होइन। सर ल हेर्नुहोस्, गाउँ चाहिँ बब्बाल छ, हरियालीले एकदमै एक्स्ट्रा देखाइदिएछ कि जस्तो सुकै। थकाइले ल हेर्नुहोस् हालत, कुखुरा नि थाकेको छ बराई। ए तपाईँले अहिले देखिराख्नु भएको यो पहिरो यहाँनिर पहिला पुरै यस्तै मैदान, यो पुरै घाँस भएको बाटो, यो झोम जङ्गल यहाँ चाहिँ गइरहेको थियो। अहिले हेर्नुहोस् यहाँदेखि माथि, अझै माथि, यहाँ अझै योभन्दा माथिबाटै यो आग लागि पश्चात चाहिँ यो पहिरो गएको भएर यस्तो हालतमा छ। ल हेर्नुहोस्, यो चाहिँ यसलाई चाहिँ होखोला एरिया भन्छ यसलाई होइन। यहाँ माथिबाटै पानी आएर यहाँ त छरै भइसकेको छ। यो चाहिँ पहिरो हो। अहिले बाटोघाटो सबै बन्द भएको, यहाँ यो सबै झारा लागेर यहाँका स्थानीयहरूले चाहिँ बाटो बनाएर यत्तिको हिँड्ने पारी यतिको हिँड्ने बाटो चाहिँ निस्केको, नत्र सबै लिएर गएर यहाँ एउटा बाटो पनि नभएर एकदम जोखिम हिँड्नै डर लाग्ने खालको भएको थियो। ल हेर्नुहोस् त, अहिले यो आगलागी भएर रुखहरू पनि अलिकति काला काला, अझै पनि काला काला छन्, यस्तै भइरह्यो। यो एरिया सबै जलेर अहिले चाहिँ घाँसले गर्दा यत्तिको देखिएको। यो पुरै एकदम घना जङ्गल थियो पहिला चाहिँ, अहिले भने यस्तो सबै यो नाङ्गो भएको छ। अलिअलि घाँसले गर्दाखेरि अलिअलि हरियाली देखेको, नत्र यो रुखहरू हेर्नु सबै डढेका रुखहरू अझै पनि यस्तै छन्। त्यो कारणले गर्दाखेरि यतिसम्म यो चाहिँ पहिरो गएर चाहिँ यहाँबाट तलै खोलासम्मै पुग्या हो होइन। यो पहिरोमा चाहिँ हामी अगाडि बढ्दैछौँ। माथि पहिरो टनक्कै आएको छ। यहाँ बाटो पनि यस्तो अप्ठ्यारो छ, फेरि यस्तो ओह्रालो छ, त्यो ओह्रालोमा अनि डर लाग्ने भएछ हिँड्न, एकदम जोखिम छ।
यतिको चाहिँ बनाएको
हिँड्ने चाहिँ बना भने त यतिको।
यस्तो जोखिम यहाँ त ढुङ्गा आउँछ कि जस्तो कस्तो कस्तो। तल देखाइदिन्छ, तल
ल हेर्नुहोस् त, यहाँबाट यस्तो डर लाग्छ, यहाँ त बस्नै डर भएको। ल हेर्नुहोस्, यस्तो डर लाग्छ यहाँबाट। आमामामा। ल हेर्नुहोस् त तलतिर, यहाँबाट त खोलामै पुगेको है तल, तल यो रिथा खोलामा सिधै तल खोलैमा पुगेको।
रेखा खोला
यतिसम्म जोखिम भयो यो आगलागीले गर्दा। यति बेला तपाईँले देख्नु भएको गाउँ भने चाहिँ अहिले गुजा देखाइरहेको छु मैले चाहिँ होइन। अनि त्यो अलि उतापट्टि जस्तो यो छ नि यहाँनिर हो, यो चाहिँ सबै सामा भयो, सामा एरिया। त्योभन्दा उतापट्टिको यो चाहिँ सबै घोसा एरिया। अनि यहाँबाट चाहिँ सिधै देखिँदो रहेछ यो, अलि जुम गरिदिन्छु म यहाँनिर। ए यो माथिको भब्रेटा होइन हो, यो चाहिँ भब्रेटा हो। अनि त्यो चाहिँ देखिएको त्यो फाँट चाहिँ सेराको फाँट हो होइन। यहाँबाट सबै देखिँदो रहेछ यहाँबाट। ए अनि पुरै गाउँ देखिँदैछ। म यसो फोटो लिन्छु यहाँबाट, माथिको भ्यू सहित बबाल देखाएको छ। अनि यताको चाहिँ यो चाहिँ भिरपानी पारीको यहाँबाट देखिरहेको छ नि, यो चाहिँ छोरे गाउँ है। ल हेर्नुहोस्, छोरे गाउँ चाहिँ क्लियरली देखिरहेको छ यहाँबाट। अनि माथिको चाहिँ यो ठुमखर्का, यो तलतिरको सोरबाङ है।
सोरबाङ देखाइदिनु, सोरबाङ माथिको त्यो रिखुवा
वहाँनिर यो चाहिँ ऊ कता छ हो, योनिर हो, यो चाहिँ रिखुवा भन्छ है। अनि हाम्रो यो मह खोला झरना पनि लगभग त्यतैतिर पर्छ होइन, त्यहीँनिर अलि अलि साइडतिरै पर्छ। त्यही त्यो बादल छ नि, त्यो तल्लोको हो यो बादल, त्यसको तलपट्टि चाहिँ मह खोला झरना चाहिँ पर्छ। अनि यताको चाहिँ खुङ्गा, यो चाहिँ खुङ्गा हो होइन, खुङ्गा। अनि यो चाहिँ छाते भाइ। अनि हामी गाउँ इन्ट्री भइसकेका छौँ। तपाईँले देख्नुभयो होला यो मकैको, अनि यो ऊ त्यहाँ चाहिँ घर छ, त्यो देखेर पनि तपाईँले थाहा पाइसक्नु भयो होला हामी चाहिँ गाउँ आइसक्यौँ। बाटो छिचोल्दै यात्रालाई निरन्तर गर्दै चाहिँ हामी अहिले फाइनल्ली हाम्रो यो डेस्टिनेसन हाम्रो गाउँमा आइपुगिसकेका छौँ। तपाईँलाई एक झलक चाहिँ यो तल्लो एरियाको गाउँ चाहिँ होइन, सिलगुमको तल्लो साइडको गाउँ, माथिल्लो साइड छुट्टै छ, एउटै गाउँ धेरै लामो छ अनि तल माथि धेरै एरिया भएको भएर चाहिँ एकैचोटि देखाउन मिल्दैन, सकिन्न, अब त्यो पारी गए मात्रै हो। त्यही भएर यहाँदेखि तलतिरको एरिया देखाउँछु, अलि माथिबाट चाहिँ देखियोसम्म सबै माथिको एरिया देखाउँछु। हेर्नुहोस् यहाँनिर यो चाहिँ बाटो यहाँनिर आउँदैछ। अनि यता यो स्कुलको यो नयाँ स्कुल बन्दैछ यहाँनिर। अनि तलको गाउँहरू ल हेर्नुहोस्, यहाँनिर गाउँहरू सर्लक्कै देख्नुभयो भने यो मकै बारी जति छ नि सबै गाउँहरू छ, त्यो घर नदेखेला मकै बारीहरू देखिएको छ, घर चाहिँ यता यता साइडतिर छ, त्यही भएर नदेखेको, तर गाउँ चाहिँ यही हो।
हाम्रो आसमा बसिरहनु हिँड हुन त घर आइपुग्यो नि।
क्या मिठो भ्यू देखायो यार, हेर्नुहोस् त। ल ठिक छ, यही हेर्न त हामी आएको नि यार। ओहो
आकाश हेर्नु, निलो आकाश क्लियर, माथि माथि
हेर्नुहोस् त, तपाईँ के देख्न सक्नुहुन्छ यो? तपाईँ फुङ्गाल्नुहुन्छ, उब्रिनुहुन्छ यस्तो राम्रो देख्दा। अहिले यसलाई ओखरधारा भन्छ, ओखरधारामा आइपुगेका छौँ। अब यहाँदेखि तलतिर गाउँ हेर्नुहोस् ल, यो चाहिँ सिलगुम माथिल्लो साइड हो।
सिलगुम हो।
अनि यतातिर छ फेरि। थकाइ त लाग्छ, तर यस्तो मिठो हावा आएको छ कि यहाँनिर थकाइको महसुस भएको छैन। ए मेरो जन्मथलो हो यो चाहिँ खोलेसबाङ वडा नम्बर 2 है। यो पनि वडा नम्बर 2 नै हो, यो पनि वडा नम्बर 2। यहाँनिर हो यहाँनिर मेरो घर चाहिँ यहाँनिर हो, पहिलाको घर। अहिले त अब म बुर्तिबाङ गएर यस गरेको बसेको छु। कुरा नगरौँ। अब यहाँदेखि यो चर्च हो होइन, तमनखोला वडा नम्बर 2 सिलगुमको चर्च हो यो। अनि यो त टोयलेट। अनि यहाँनिर माथि छ गाउँ, त्यहाँबाट माथि एउटा पोइन्ट छ, त्यो पोइन्टबाट चाहिँ फेरि त्यो गाउँ देखाउने छु यहाँ सिलगुमलाई। यहाँ चाहिँ अलिकति तलतिरको सायद हेर्नुहोस्, खै कहाँनिर, ए अँ ल हेर्नुहोस् हो त्यो इन्द्रेणी हेर्नु त, आमामामामामा यस्तो यस्तो हेर्न पाएपछि
इन्द्रेणी हे मात्रै हो मुख त बन्दै हुन्न।
त्यो। अनि हाम्रो प्योर अर्ग्यानिक यहाँको स्थानीय जस्तो देखिने मामा आउँदै हुनुहुन्छ।
दाइ काठमाडौँबाट आउँदा नि यिनी भैँसी कराउँछ, म आएर त खै बालै देखेँ।
चिन्छ नि त।
जा हे
स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानलमा। सब्सक्राइब गरिदिनु होला। अभि सातो जाने हिजो यार।
के छ भन्छ बाबु? ए बाबु त यस्तो
अस्ति ओहो, तर लास्टै अर्ग्यानिक देखिनु भएको यार, घुमसुम आमामामा वाह।
मङ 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 बसाउने
ल हेर, धेरै काम गर्छ यो घुमले होइन, पानी आउँदा अब ओछ्याउनु पर्यो। अनि ल है, अब यो चाहिँ यस्तो भाइब्स आउँछ कि यता हेर्नुहोस्, यसो सर ल। अब यहाँनिर आउँछ, बसेरै सुनौँ न।
ल उहाँलाई धेरै धेरै धन्यवाद, हामीलाई यति यो चाहिँ के भन्छ गाउँ आएको महसुस गराइदिनु भयो होइन। जो सुन्न पाइयो यो माहौलमा, यो धुन सुन्न पाउनु धेरै हाम्रो लागि भाग्य कुरा हो।
होइन।
उहाँलाई एकदम धेरै धेरै धन्यवाद। साथै हामी अब घरतर्फ लाग्छौँ। हामी चाहिँ गाउँ आइसक्यौँ अनि एकदम भिडियो चाहिँ लामो हुने भयो क्या, अनि त्यही भएर पार्ट टूमा चाहिँ यहाँका इन्ट्रेस्टिङ कुराहरू चाहिँ पार्ट टूमा राखेर अनि पार्ट वानलाई चाहिँ यतिमै भिडियो चाहिँ म इन्ड गर्न चाहन्छु। Thanks for watching this video. Don't forget to like and subscribe. यति भन्दै अर्को पार्टमा चाहिँ एकदम इन्ट्रेस्टिङ भिडियो लिएर आउने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त, जय नेपाल,